भिजिट भिजा प्रकरणमा छानबिनको माग राख्दै निरन्तर प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दै आएको रासोपा र सत्तारूढ एमालेका सांसदबीच बुधबारको प्रतिनिधि सभा बैठकमा भिडन्तकै अवस्था बन्यो। रासोपा सांसद सोभिता गौतमले मंगलबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली सहित स्पेन भ्रमणमा गएका मध्ये केही व्यक्ति नफर्किएको विषय उठाउँदै यो गम्भीर विषय रहेकोले छानबिनको माग गरेकी थिइन्। सोही विषयलाई लिएर बुधबार संसदको आकस्मिक र शून्य समयमा सांसदहरूबीच चर्काचर्की नै चल्यो। आफूले राखेको विषयको अर्थ गलत लगाइएको भन्दै सांसद गौतमले बुधबारको बैठकमा झनै आक्रामक रूपमा प्रस्तुत भइन्। उनले आफूले स्पेनको कार्यक्रमबारे बोलेको भाषा नबुझी संसदको रेकर्डबाट किन हटाइयो भन्दै सभामुखको ध्यानाकर्षण गराइन्। मंगलबार एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीको विषयमा बिना प्रमाण कपोकल्पित आरोप लगाइएकाले उक्त भनाई संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। त्यसलाई प्रश्न पार्दै गौतमले आफ्नो भनाई रेकर्डबाट हटाइनुको कारण नेपाली भाषा बुझाइमा समस्या भएको भन्दै बर्तौलालाई जवाफ फर्काइन्। सबैले कान खोलेर सुन्न आग्रह गर्दै गौतमले प्रधानमन्त्री गएको कार्यक्रममा सहभागी भएर कोही फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर रहेको प्रस्ट्याइन्।
कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहाना।
गौतमले अघिल्ला दिनमा चाहिँ आफ्ना भनाइ राखेर बैठक बहिष्कार गरिन्। रासोपा र राप्रपाले बैठकमा ठूला दललाई विभिन्न आरोप लगाउँदै बैठकबाट बाहिरिने गरेको छ। सोभिता बाहिरिए लगत्तै सत्तारूढ दल एमाले र कांग्रेसका सांसदहरू उनीमाथि खनिए। आफ्नो अभिव्यक्तिबारे भाषा नबुझेर अपव्याख्या गरेको भन्ने आरोपमा एमाले सांसद सुनिता बरालले खण्डन गर्दै बरु आफूले भाषा र परिभाषाको ज्ञान सिकाइदिने चुनौती दिइन्। प्रधानमन्त्री दल विशेष मात्र नभई राष्ट्रको कार्यकारी प्रमुखको हिसाबले भ्रमणमा गएको बताउँदै बरालले बोल्दा हेक्का राख्न चेतावनी नै दिइन्।
ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु। एउटा प्लेनभित्र चढेका सबै यात्रुको जिम्मा नेपाल सरकारले लिन पर्छ भने एउटा नेपाली नागरिकका हिसाबले नेपालबाट यात्रुका हिसाबले जाने हिसाबले लिन सक्ला, तर प्रधानमन्त्रीसँग गएको टिमको फेयरेस्ट त चाहियो भने फेरि पनि हामी प्रमाणसहित दिन तयार छौँ। तर देशको राष्ट्र
एमाले मात्र होइन, नेपाली कांग्रेसले पनि सोभिताले बोलेको विषयमा आपत्ति जनायो। कांग्रेस सांसद शान्ति विकले आफू पनि सरकारी स्कुलमै पढेकाले नेपाली राम्रोसँग बुझ्ने बताइन्। उनले रासोपालाई ट्राभल्सको नाममा मानव तस्करी गर्दै आएको पार्टीले अरूलाई मानव तस्कर जस्तो शब्द प्रयोग गरेर जबरजस्ती साबित गर्न खोज्नु घृणित व्यवहार भएको जिकिर गरिन्। नाम उल्लेख नगरी उनले रासोपाका सांसदले सञ्चालन गरेको सुमेरु ट्राभल्सले विभिन्न भिजामा जापान पठाइदिन्छु भनेर गोर्खाका एक व्यक्तिलाई ठगी गरेको आरोप लगाइन्।
बोल्ने अनि नसुन्ने हिँड्ने के नयाँ अभ्यास हुन लागेको हो र संसदमा? सभामुख महोदय, सुमेरु ट्राभल्सले भिजिट भिसामा जापान पठाइदिन्छु भनेर गोर्खाका एक व्यक्तिलाई 2010मा 25 लाख घर बेचेर दिएको कुरा खुलासा भएको छ। सोच्नु सभामुख महोदय, 2010बाट 2025सम्म आइपुग्दा यस्ता पीडितहरू कति भए होलान्? अनि ट्राभल्सको नाममा मानव तस्कर गर्ने अनि मानव तस्कर जस्तो शब्द प्रयोग गरेर
शून्य र विशेष समयमा उठेका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री रमेश लेखक समेत रासोपामाथि खनिएका थिए। उनले प्रधानमन्त्रीसँग जाने को को हुन् र नफर्किने को को हुन् त्यसको सूची दिन रासोपालाई आग्रह गरे। यति मात्र नभई उनले रासोपा सभापति रवि लामिछाने पहिला अमेरिका जाँदा भिजिट भिजामा गएका हुन् कि होइनन् र पछि सोही देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन भन्दै प्रश्न गरे।
माननीय रवि लामिछानेजी, जो यही सम्मानित सदनको सदस्य पनि रहनु भएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन?
यदि
सदनमा सत्ता र प्रतिपक्षी सांसदबीच आरोप प्रत्यारोपको श्रृङ्खला लामै समयदेखि चल्दै आएको छ। तर यो श्रृङ्खलाप्रति एमालेका युवा सांसद सुहाङ नेङवाङले भने असन्तुष्टि जनाए। संसदमा रचनात्मक र परिणाममुखी बहस नहुँदा सांसदको मूल जिम्मेवारी छायामा परेको टिप्पणी गर्दै आरोप प्रत्यारोप र असंसदीय व्यवहारमा समय खर्चनु दुर्भाग्य भएको उल्लेख गरे।
भनिन्छ नि, स्वस्थ बहस एक जीवित लोकतन्त्रमा अति नै आवश्यक चिज हो। तर दुर्भाग्यवश हामी कहिलेकाहीँ रचनात्मक बहसको सट्टा अरू विषयमा समय खर्च गरेर बसिरहेछौँ कि भन्ने मलाई लागेको छ। आरोप प्रत्यारोप, गाली गलोज, टीका टिप्पणी, असंसदीय व्यवहारमा अल्झिँदा हामीले हाम्रो मूल जिम्मेवारी ओझेलमा पारेको जस्तो मलाई महसुस भएको छ। त्यो साह्रै नै दुःखद छ।
यसैबीच बुधबारको प्रतिनिधि सभा बैठकले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 संशोधनसहित पारित गरेको छ। विधेयकमाथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित गरेको हो। यस्तै कांग्रेसले असहमति जनाएपछि भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 प्रतिनिधि सभाको कार्यसूचीबाट हटाइएको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भूमि सम्बन्धी विधेयकमा सहमति जुटाएर मात्र अगाडि बढाउनु पर्ने बताएका थिए। उनले लटरपटर गरेर विधेयक अघि बढाउने प्रयास नगर्न सरकारलाई सामाजिक सञ्जाल मार्फत आग्रह गरेका थिए। यद्यपि सत्ता र प्रतिपक्षी सांसदमा देखिँदै आएको भिडन्तको दृश्यले राजनीतिको स्तर कुन हदसम्म गिरेको छ भन्ने प्रश्न पार्छ। नीतिगत बहस र कानून निर्माणको जिम्मेवारी बोकेको सार्वभौम संसद व्यक्तिगत लालछना, प्रतिशोध र सस्तो लोकप्रियताको अखडा बन्न पुगेको छ। जब प्रतिनिधिहरू नै तथ्यभन्दा आरोप र कानूनभन्दा कोलाहललाई प्राथमिकता दिन थाल्दछन्, तब संसदीय व्यवस्थाको औचित्यमाथि नै गम्भीर प्रश्न उठ्नु स्वाभाविक मान्नुपर्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।